12औं दक्षिण एसियाली खेलकुद सागको तेस्रो दिन एभिन्युज क्र्यू सिलोङको आसाम राइफलमा पुगेको छ र तेस्रो दिन नेपाली युवा खेलाडीहरूले नेपाललाई राम्रो सुरुवात दिलाएका छन्। उसु खेलबाट यो पटक सबैभन्दा बढी पदकको अपेक्षा गरिएको थियो। सोही अनुरूप उसु सुरु भएकै पहिलो दिन नेपाली दुई युवा खेलाडीहरूले नेपाललाई रजत पदक दिलाइसकेका छन्। दुई खेलाडी सुस्मिता तामाङ र विजय सिन्जाली दुवै 16 वर्षका खेलाडी हुन् र पदक जितेपछि यी दुई खेलाडीको अनुभव कस्तो रह्यो यो हामी तपाईँहरू समक्ष राख्दैछौँ। यहाँहरू दुवैजनालाई एभिन्युज टेलिभिजनको तर्फबाट धेरै धेरै बधाई छ।
Thank you.
विजय, कस्तो भयो त? 16 वर्षको हुनुहुन्छ, स्कुलमा पढ्दै हुनुहुन्छ, 10 क्लासमा पदक जित्नु भएको छ, कस्तो लाग्यो?
खुसी लागिरहेछ, तर गोल्ड मेडलको आशमा आएको थियो, सेकेन्ड भयो, त्यही पनि अब यसमै चित्त बुझाउनुपर्छ, तर नेक्स्ट टाइम राम्रो हुनेछ। योभन्दा गोल्ड मेडलको लागि आउनुपर्ने।
कति वर्ष भयो यो उसु खेल्न थाल्नु भएको?
सु त सानोदेखि खेलेको, त्यति कति वर्ष पनि थाहा भएन, त्यस्तै 4-5 वर्ष होला।
तपाईँले रजत पदक जित्नु भयो भने थाहा पाउने बित्तिकै रोको रोकै हुनुहुन्थ्यो, बल्ल रुन रोक्नु भएको छ, किन रुँदै हुनुहुन्थ्यो?
मिस्टेक भयो, किनकि अब मैले यत्रो मिहिनेत गरेको थियो, गुरु मेरो सबै साथीभाइहरूको सब आश निराश भयो, त्यो भएर आफ्नो मनोबल अलिक गिर्यो। तर नेक्स्ट टाइम सबै साथीभाइ, मेरो गुरु, सबै आमा बुवालाई देखाउनेछु मेरो
यो सफलता हो, तपाईँले अलिकति मिस्टेक गर्नुभयो भनेर भन्नुभयो, रजत पदक पनि ठुलो सफलता हो। यो सफलताको यो श्रेय कसलाई दिन चाहनुहुन्छ?
त्यो मेरो गुरु युवराज गुरु र मेरो आमालाई र मेरो दाइलाई अनि गुरुहरू।
गुरुहरूलाई। अहिलेको अनुभव चाहिँ कस्तो छ? म 16 वर्षको एउटा 10 क्लासमा पढ्ने एउटा स्टुडेन्टले नेपाललाई रजत पदक दिलाउँदाखेरिको अहिले तपाईँलाई ठ्याक्कै मनमा के लागिरहेछ?
त्यस्तो केही लागेको छैन, खुसी लागिरहेछ। नेपालको लागि यति गर्नु ठुलो हो।
अब भविष्यको लक्ष्य के हो? अब के हो त? अब तपाईँको अगाडि कसरी बढ्नुहुन्छ अब?
अगाडि म अब मेहनत गर्छु, राम्रोसित ट्रेनिङ गर्छु र अब आउने साफ गेम अथवा एसियन गेममा राम्रो देखाउनु आफ्नो पर्फर्मेन्स।
हजुर, यहाँलाई फेरि पनि धेरै धेरै बधाई छ।
धन्यवाद।
र यसै गरी सुस्मिता तामाङ पनि 10 कक्षामा पढ्नुहुन्छ र आज नेपाललाई तपाईँले रजत पदक दिलाउनु भएको छ, तपाईँलाई ठ्याक्कै कस्तो लागिरहेछ अहिले?
खुसी नै लागिरहेछ, तर पनि गोल्ड मेडलको आशामा आएको थियो हामी सबैजना भन्नुपर्दाखेरि, तर पनि रजत पदक पायो, त्यसैमा अब चित्त बुझाउनुपर्छ, खुसी पनि लागिरहेछ।
अनि तपाईँलाई चाहिँ यो आज यो पहिलोपटक दक्षिण एसियाली खेलकुद साग खेल्दै हुनुहुन्थ्यो होइन, त्यसमा चाहिँ अलिकति कतै म चाहिँ चुकेँ अथवा यस्तो भन्ने चाहिँ छ कि छैन?
हल्का ब्यालेन्स अप भयो, त्यसैमा अलि आफूले आफूलाई अब ब्यालेन्स अप हुनु नपर्ने हो, तर पनि भयो, तर नि यसैमा चित्त बुझाइरहेको छु।
कतिको खुसी हुनुहुन्छ?
खुसी त छु, किनभने पहिलोपटक इन्टरनेसनल गेममा मेडल जितेको छु, त्यसैले।
यो तपाईँको पहिलो पदकको लागि तपाईँलाई फेरि पनि हामी बधाई दिन चाहन्छौँ। र अब अगाडि तपाईँ कसरी बढ्नुहुन्छ? अब तपाईँको चाहिँ लक्ष्य के हो र अब तपाईँलाई कस्तो किसिमको सुविधाहरू दियो भने योभन्दा राम्रो प्रदर्शन गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
यदि अहिले हामीलाई जुन कोच प्रकाश महर्जन गुरुले ट्रेनिङ गराइराख्नु भएको छ, यदि त्यो महर्जन गुरुले नै निरन्तर गराइराख्नु भयो भने अब आउने साफ गेम हाम्रो नेपालमा हुँदैछ, त्यसमा र एसियन गेममा मेडल जित्छु जस्तो लागिरहेको छ मलाई चाहिँ।
पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव चाहिँ कस्तो भयो? पहिलोपटक खेल्दै रजत पदक जित्नुभयो, यो इन्टरनेसनल एरिनामा अरू कम्पिटिटरहरूसँग खेल्नुपर्ने होइन, त्यसको अनुभव चाहिँ सुनाइदिनुहोस् कस्तो भयो?
अनुभव एसियन गेममा पनि मैले खेलिसकेको थिएँ, तर यसपालि चाहिँ एसियन गेमको भन्दा अलिक राम्रो भयो जस्तो लाग्यो, त्यसैले अलिक खुसी नै छु म।
र अब यो सफलताको श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
मेरो प्यारेन्ट्स, ड्याडी, मम्मी, दाइलाई, अनि मेरो पहिला सिकाउनु भएको साजन देशीमर गुरु, अनि अहिलेको हाम्रो गुरु प्रकाश महर्जन गुरुलाई।
हजुर, यहाँलाई फेरि पनि धेरै धेरै बधाई छ। र यसरी उसु खेलबाट पदकको अपेक्षा सबभन्दा बढी गरे अनुरूप नै आजको दिनको सुरुवात सुखद गरिदिएका छन् यी 16 वर्षीय युवा खेलाडीहरूले र अझै पनि अन्य खेलाडीहरूले प्रतिस्पर्धा गर्न बाँकी छ र ती खेलाडीहरूबाट पनि पदकको आशा गरिएको छ। एभिन्युज टेलिभिजनको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, सिलो।